ज्यू पनि आउनु भएको छ। राम्रो राम्रो कति राम्रो देखेको। सबैजनालाई नमस्ते हजुर। मेरो नाम काउली बुढी, घर मेरो सुर्खेत जिल्ला। गोर्खातिर आएको बेलामा माया गर्न मिल्ला कि नमिल्ला भन्छ फेरि। साह्रै खुसी लाग्यो। चाहिँ सबैजना मेरो सम्धि सम्झिने नाति नातिनी विशिष्ट अतिथि आउनु भएको छ। नमस्ते हजुर। दारी पाल्नु भएको छ, असाध्यै राम्रो देख्नु, कति राम्रो देखेको काटे मै खाउँ भने मिल्दैन के अरे, मिल्छ भने एकछिनपछि सुटुक्कै खाउँला। सबले देख्ने अरे किन खाने होला, अहिले जस्तो बिग्रिया हो र म त जमानादेखि साह्रै सोधेकै सम्झे। फेरि सम्झे आएर फेरि ठ्याक्कै कुर्सीमा बस्नु भएको छ।
आइपुग्नु भएको।
अर्को माइक ल्याएर आउनुहोस् त घुरुक्क पारेर, त्यहाँदेखि अर्को माइक खोज्न मिल्छ। म त सुर्खेतबाट आएको सम्झे, एकछिन बस्नुहोस् कुरा गरौँला। ऊ यहाँ माइक समात्नुहोस् न सम्झे। चाहिँ नि सबैजना चाहिँ नि पाउदेखि खुट्टासम्म शिरदेखि टुप्पैसम्म फेरि पनि नमस्ते भन्छु। साह्रै खुसी लाग्छ। बाटोमा आइयोस् हेर्नु, बाटोमा आउँदाखेरि गोर्खा कति बेला पुग्देला, गोर्खा कति बेला पुग्देला भनेर सोध्छु है। एकातिर गोर्खा कति बेला पुगिन्छ मेरो यहाँ घाटो खिसेको भन्छु, भर्खरै 3 किलो आइपुग्यो हजुर भनेर भन्छ। त्यसको बाद होइन यो 3 किलो भने के रहेछ, कति किलो पुग्नुपर्ने हो भन्छु। फेरि अर्को ठाउँमा सोध्छु 12 किलो भन्छ, फेरि अर्को ठाउँमा सोध्छु छैन अझै बाँकी छ भन्छ। यो किलो किलो भन्दा भन्दै म त साह्रै दुखेको आइरहेको। अब सधैँ बुढो भिडेर हिँड्ने मान्छे आज मैले सम्झीले भिडेर हिँडेको छु। हेर्नुहोस् मरिसके बुढो।
सम्झिन्छु।
हजुर सम्झे, मेरो सम्झे कति राम्रो देखेको के सम्झे।
सम्झिनी, सम्झिन्छु।
हजुर सम्झे, त्यहाँ त चकटी चाहिन्छ, यत्रो राम्रो कुर्सी हुँदा हुँदा सम्झीलाई चकटी चाहिएन न सम्झे।
खै कति
फेरि कुरो कस्तो गरे फेरि
तपाईँले बोल्नु भएन, कति?
अब चकटी सकटी चाहिन, बस्नु मन छ भने त्यसमै बस्नु, नभए चाहिँ जानुहोस् है सम्झे। ओहो कति राम्रो देखेको, बस्दाखेरि पनि असाध्यै राम्रो देखिँदो रहेछ हेर्नुहोस् है। चाहिने सम्झे त्यो हजुर किन कालो हुनुभएको यसरी फेरि यो पत्ता तान्ने? ओहो सम्झीले मलाई भनिसक्नुभयो हेर्नुहोस्, सम्झी किन कालो हुनुभयो हेर्नुहोस् है। पहिला पहिला जाने सम्झीको बाउ पनि साह्रै गोरो, राम्रोसँग सुन्नुहोस् है। सम्झीको बाउ पनि साह्रै गोरो, सम्झीको आमा पनि साह्रै गोरो हेर्नुहोस्।
हजुर हजुर हजुर।
चाहिने सम्झी केटा हुँदाखेरि सम्झीको आमा चाहिँ साह्रै हट हेर्नुहोस् के, म जस्तै हट एन्ड सेक्सी भन्छ नि त फेरि, साह्रै हट हेर्नुहोस्। चाहिने हट हुँदा हुँदा चाहिने सम्झीज्यूको आमा हट हुँदा हुँदा भित्रभित्र जलेर सम्झी कालो भइदिनु भयो। साह्रै समस्या, साह्रै
यस्तो सम्झिन्छु। सम्झिनु पहिला भेट्नुहुन्छ त।
सम्झीज्यू तपाईँ चुप्प लाएर बस्नुहोस् के फेरि। यहाँ विशिष्ट अतिथिज्यूको मुखा चाहिँ जे पाएकै भन्नुहुन्छ होइन त, चस्मा लाउँदा त असाध्यै राम्रो देख्नु हुँदो रहेछ नि त फेरि। के छ यस्तो जादु
खै के छ भन्नै सकियो।
भन्नै सकिएन। अब मैले भन्नु भने फेरि पैसा तिर्नुपर्छ है भनेर, म त फेरि कता गए नि पैसा मागिदिनु मान्छे हेर्नुहोस् न सम्झी।
मन पराउनेले भनिदिनु पर्यो नि त, के छ विशेष भनेर।
म त भुँडी चट्टकै देखिने तिम्रै नाममा मुटुमा लेखिने भन्छु म त फेरि। कति राम्रो हो, साह्रै माया लाग्यो। यता पनि फिस्स परेर हाँस्नु भएको छ, मैले देखेर हो कि उता तरुण देखेर हाँस्नु भएको।
होइन, सबैलाई राम्रो मार हाल्छ नि।
के छ दाँत त मेरो त अब के हाल्नुहोस्, बुढो भयो के अरे नि, अब चाहिँ हाल्ने छैन केही पनि, अब कसरी बनाउनु फेरि? चाहिँ तपाईँले पनि बिहा गर्ने भए गोर्खैतिर बस्छ के अरे नि, अब यस्तो बुढीलाई के बिहा गर्नु होला र?
त्यस तपाईँले कोदाइ खाने हो, घरको बुढी करार छ हट्सेसी।
ओहो सेक्सी सेक्सी त भन् त म्याक्सी हुन्छ होला त फेरि, फेरि साह्रै गाह्रो पो पर्ला त फेरि। जे होस् असाध्यै खुसी लाग्यो यहाँसम्म आएँ। चाहिँ नि बाजागाजा अहिले त रेडी रहेन रहेछ, अब एक्लै गीत गाइदिन्छु म त। कुन गीत गाउँ? पानको पात गाइदिउँ कि गोर्खा मनोकामना गाइदिउँ?
अघि भर्खरै हाम्रो चन्द्रबाबुले गोर्खा मन गाउनु भएको थियो। त्यसो भए चाहिँ म त चाहिँ नि पानको पात गाइदिन्छु। ल ताली बजाऊ है त। कति राम्रो देखेका मेरो नातिनीहरू, मेरो सम्धि सँगै। ओहो, सम्धि पनि आउनु भएको छ, सलाम छ है सम्धि राजा। टुसुक्क परेर बस्नु भएको, उतातिर ताली बजाउँदै हुनुहुन्छ, सेतो घडी लाग्यो कहाँ उता फर्क्या सम्धि।
सम्झिने कति सम्झिने, कति सम्झिने, के सम्झि पनि
के भयो सम्धि? आज यो सम्धिले मलाई नछोड्ने भएछ छैन। अघिदेखि पछि लागेछन् चाहिँ एउटा मान्छेले बिहार्दैन भनिसक्यो, अर्को नि पछि लाग्ने मात्रै त होला नि हो।
खाइपी गरेर भोकै जानुहोस् है सम्झिने।
एकछिन सम्धि चुप्प लाएर बस्नुहोस्, म चाहिँ गीत गाउँछु क्या।
हस् हजुर।
ए अब चाहिँ नि सोह्रको बुढेसकालमा कहाँ आउँछ, सानो गाउँमा पठाइने छ, सानो ढको मगाउँदैछ भनेर सिकाएर आउँथ्यो, त्यही नै आउँदैन। मेरो नाति आउनु भएको छ हेमन्त आले मगर, सबैले चिन्नु भएको छ होला नि। के होला शुभनाम गाउने मान्छे, ताली बजाइदिउँ त एकचोटि। हो यस्तो हुनु पर्यो। अहिले नाति बाउले र मेरो नातिनी आइछिन्, नातिनीले गाउँछिन्। चाहिने पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल। ओहो सम्झिनु पनि आउनु भएको छ। के टाढातिर बसेर हेर्नु भएको, तल्लोतिर आउनुहोस् न। माया प्रीति लाउन असाध्यै मजा हुन्छ, नजिकबाट लगाएको माया फेरि हो कि होइन? यो परेन केटीहरूलाई थाहा हुन्छ क्या बढी मलाई भन्दा पनि। ए ए ओहो स्वरै पुग्दो रहेनछ त्यसको। ए गीत गाउनलाई गोर्खामा आइया छ, गोर्खामा आइया छ, यो बुढीलाई एउटा पोइ चाहिया छ, गोर्खा मनका मना या झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्छ। ओहो भने साह्रै गाह्रो हुँदो रहेछ यो। बढी बेसरी कुन चाहिँ स्कुलमा गएको छु क्या? ओहो गाह्रो हुँदो रहेछ। या चाहिँ ए पानको पात ए माया तिमीलाई सम्झिस खोज ताली बजाइ मर्स्याङ्दी सलाला। ए उनले पनि हेरेका हेरै छन्, हेरेका हेरै छन्, नजरले घेरेका घेरै छन्, माया पानको पात ए सम्झि तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला। लौ त अब म यति हो मेरो पालो, एकछिनपछि चाहिँ नि दोहोरी गीत गाउनु।